सबभन्दा भन्न के चाहन्छु भन्दाखेरि शिक्षक सङ्घको सबभन्दा पहिला मैले भन्नुपर्ने कुरा शिक्षक सङ्घको रसिद काट्ने र शिक्षक सङ्घको कुनै पनि कार्यक्रममा नआउने सबभन्दा दुःख लाग्दो कुरा। त्यसले शिक्षक सङ्घको रसिद नकाटे पनि केही फरक पर्दैन, जति हुन्छ त्यति हुन्छ। मलाई भन्ने त्यही खोजेको छु। शिक्षक सङ्घको रसिद काट्दा आफ्ना बैठकमा कुनै कार्यक्रममा आउन सक्दैन भने शिक्षक सङ्घको रसिद काट्दै नकाट्नु। यदि कुनै विद्यालयमा प्रधानाचार्य भएर आफ्नो मान्छे नियुक्ति गर्न सक्दैन, शिक्षक सङ्घ नियुक्ति गर्न, शिक्षकको मान्छे नियुक्ति गर्न सक्दैन, शिक्षक सङ्घ गठन गर्न सक्दैन, अहिले विद्यार्थी सङ्घ गठन गर्न सक्दैन भने त्यस्तो शिक्षक प्रधानाचार्य भएर बस्न मैले एकदमै मान्दिनँ है। किन भन्दाखेरि म एउटा प्राविको शिक्षक भएर पनि 4-5 जना विद्यार्थी शिक्षक नियुक्ति गर्न सकेँ भने गर्न सके किन सकिन्न? यति ठेतुलोपन हाम्रो शिक्षकको यो अति नगर शिक्षामा हाम्रो 60-65वटा विद्यालय कति छन्, यतिमा यति मात्रै शिक्षक होइनन् नि। यस्तो चासो नभएको केही नभएको जस्तो मैले देख्छु है शिक्षकमा। त्यो मैले भन्न चाहन्छु शिक्षक साथीहरू यदि जति हुन्छ त्यति रसिद काटौँ, तर शिक्षक सङ्घमा आबद्ध हुन सकिन्न भने रसिद काटेर मस्तै मान्छे नदेखि मैले यति यथार्थ भन्न चाहेँ। मैले हाम्रो यस नगरसभामा दिल्ली सरसित मेरो पनि सदस्यमा नाम थियो र हामीले सकभर शिक्षक एकता नै सबभन्दा बलियो एकता हो भनेर हामीले निकै प्रयास गर्न खोजेकी थियौँ। तर म पनि यो निवृत्तको अन्त्य अन्त्य घडीमा आएको हुनाले त्यति समय दिन त सकेको थिइनँ। तर म पनि फेरि शिक्षक निवृत्त हुनुसाथ दुर्घटना परेर केही दिन थला परे जस्तो भएको नाताले त्यति सबै कुरा सम्झन नसक्ने जस्तो छु। र मलाई भन्न धेरै इच्छा थियो, गणेश सरले सबै कुरा भनिदिइसक्नु भएको छ र हामीले चासो गरेनौँ, शिक्षकहरूले राजनीति गरेनौँ, शिक्षकहरूले राम्रो तरिकाले काम गर्न सकेनौँ भने नेपालको राजनीति धराशायी हुनेछ। यो कुरा मैले ठोक्क साथ भन्दछु। किन भन्दा शिक्षक सङ्घ हुन् भन्ने 300, 200, 364 दिन शिक्षक सङ्घ एक दिन ल्याप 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 गर्नु भएको धेरैजना देखिरहेको छु। त्यस्तो हुन चाहँदैन है, मैले त्यो भन्न जाति मान्दिनँ। किन भन्दाखेरि जस्तै हाम्रो कोभिडको 19 कारणले गिरिराज सर घटनामा पर्नुभयो, उहाँ र मेरो कुरा धेरै हुन्थ्यो। किन भन्दा शिक्षक सङ्घमा बसेर आफ्नै आप आफूले गर्ने कर्तव्य गर्न सकेन, शिक्षक बसेको अर्थै छैन। मैले अहिले ठोक्का साथ भन्छु, आफ्नो विद्यालयमा शिक्षक सङ्घको हेड सर छ, नेमी सङ्घ गठन छैन, त्यसको पनि औचित्य देख्दिनँ मैले। किन भन्दाखेरि जब कि आफ्नो काम गर्न सकिएन भने त्यो के अर्थ त्यसको? आफू शिक्षक सङ्घ छ, आफ्नो विद्यालयमा सङ्गठनका साथीहरू ल्याएर भोलि परेको छन् भने त्यसको के अर्थ? त्यस कारणले गर्दाखेरि हामीले गर्नुपर्ने, आफूले गर्नुपर्ने कर्तव्य गरेर बस्न सकिन्छ भने शिक्षक सङ्घबाट बस्नुहोस्, नभए भने मैले बस्न चाहदिनँ है, बस्न जाति पनि मान्दिनँ। हुन त म शिक्षकबाट अवकाश भएको मान्छे हुँ, यतिका धेरै भन्न नपर्ने हो, तैपनि हामी एकदम सुस्तपन शिक्षक साथीहरूमा धेरै सुस्तपन आइरहेको छ। मैले देखिरहेको छु, चुनावमा कोही जाँदा शिक्षक सङ्घको यसो बसौँ न भन्दाखेरि कसैले समय निकाल्न सकिन्न। मैले मेरो एकजना सासू हुन्थ्यो, उहाँलाई गुल्मी पेन्सन क्याम्पमा लिएर पेन्सन क्याम्प जाँदा पेन्सन क्याम्पले के भन्थ्यो भन्दा क्याम्पका साथीहरू के भन्थ्यो भने मिलमिलिया खोला लालमणि हाम्रो मान्छे हो, आर्मीको मान्छे त्यसले त्यसका चिया खान जाने, त्यसका बासा जाने भन्नुहुन्थ्यो। तर हाम्रा शिक्षक साथीहरू हाम्रा शिक्षक देख्दा पनि यता यता फर्काउँछ। अहिले म शिक्षा निवृत्त भएको 1 वर्ष भए, म एकदम असली नदिने जस्तो देख्छु। किन त्यस्तो? हामीमा यति अनुशासन भएको यस्तो शिक्षक सङ्घलाई हामीले ख्यालै नगरिकन वास्तै नगरिकन यसरी हिँडिरहेछौँ। यसको भनाइ के हो खै मैले त बुझिनँ। यो राजनीति हाम्रो साथ दिन सकेन कि, हाम्रो सङ्गठन सकिएन कि, लोकवृत्ति भएन कि, मैले त केही पनि बुझिनँ। म त्यसै अल्ल मल्ल परेर हेरिरहेको छु। के छ यस्तो कुरा? मैले यो सबै खाली देख्दाखेरि पछाडिका सिटहरू खाली र हामी नगरसभा प्रशासन लिन्छ अध्यक्ष हुँदाखेरि नहटाएर हामी बाहिरबाट हेरेको थियौँ भने आज सबै सिटभरि खाली छन्। हेर्नु त शिक्षक सङ्घको रसिद कति काटिएका छन्। म त अब सेवा छोडेको मान्छे, त्योमा त ख्याल गर्नु पर्यो है। म पदमा बस्छु भनेर तपाईँहरू नभनिदिनुहोस्, किन भन्दा आउन सकिन्न, उपस्थित हुन सकिन्न, काम गर्न सकिन्न भने पदैमा नबस्ने 2जना 3जना समिति पनि हुन्छ। मैले अब सेवा निवृत्त भइसकेपछि शिक्षकको अवस्था त रहन्न, तैपनि कहिले कतानी बोलाएर यसो बोलाउनु भयो भने कोही कतै आम्ला। तर यस्तो ठेतुलोपन, यति ठेतुलो भएर विद्यालय चल्दैन है, ख्याल गर्नुहोस् है। म त्यही भनिरहेको छु।
शिक्षा खराबी अनि जुवार 10 ठाउँमा म गइसकेँ, तर हामीलाई कोही गर्दैन, हाम्रो जागिर कोही जान्दैन। साथीहरू नडराउनु होला, साथीहरूले हाम्रा सरहरू ल्याउनुहुन्छ। हिजो बिहान मैले धेरै ठाउँबाट फाइल दिएर आएँ, तर पनि हामी ठिकठाकमा आएर 28 वर्ष जुवारमा हेरचाह गरेर म अहिले बिदा भएँ। र हाम्रो साथीहरूले यसरी ढिलापन सुस्तीपन नगरिदिनु होला, किन भन्दा हामीलाई बोर्डिङले एकदम पेलेर यसरी पेल्ला परेका छौँ।
हल्का सम्झना।
पढाइ कमजोरी भयो, पढाउन राम्रो सकिएन, विद्यार्थी सङ्गठन गर्न सकिएन भने हाम्रो दरबन्दीको सम्पत्ति सबै खेर जानेछ। अरू धेरै कुरा मभन्दा पछिका सरहरूले भन्नुहुनेछ भन्दै म धेरै कुरा बोल्न चाहिनँ।
कहाँ नमस्कार म्याडम, सन्चै छ।
यही मेरो शुभकामना मन्तव्य टुङ्गाउँदै हस्त नमस्कार, धन्यवाद।
कहाँ हो त कला हो यो? खानु तपाईँले खानु खै त तपाईँ।
धन्यवाद गोविन्द सरलाई। अब यसपछि नेपाली काङ्ग्रेस नगर कार्य समितिका सभापति श्री बाबुराम भुसालज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।